हजुरहरूको समक्षमा टर्कीको अन्डाको चाहिँ रेसिपी लिएर आएको छु। आज चाहिँ मलाई आमाले साथ दिँदै हुनुहुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब चाहिँ भिडियोको तल रातो अक्षरले लेखिएको हुन्छ, हजुरहरूले त्यसलाई छोइदिनु भयो भने चाहिँ सब्सक्राइब भएको हुनेछ है साथीहरू।
के अरे, अर्को कुखुराको हुन्छ नि, त्यसको चाहिँ अलिकति बाक्लो हुन्छ कि यस्तै। कुखुराको त यस्तो हुँदैन नि त हामी है, चिलिप चिलिप हुन्छ नि त।
यस्तो
And then aesthetic, that's a separate thing. And nowadays, even looking at aesthetic, that wasn't it. Being super big, that wasn't it.
अब मेरो जिरा पनि ब्राउन भइसक्यो। अब यसमा म त्यो अघिको एग्सहरूलाई लाउँछु यसरी। यसरी नै पुरा लगाइदिने। यसमा स्वाद अनुसार नुन छरिदिने माथिबाट। यो ब्राउन भएकोहरूलाई चाहिँ निकाल्दै गर्छु। So I don't know why होइन, यो सबै बबल्स आयो, किन भयो यस्तो भयो। अब म यसलाई सबैलाई फ्लिप गरिदिन्छु, यसलाई यतापट्टि पल्टाइदिन्छु। यसलाई पनि म एकछिन उतापट्टि पनि ब्राउन हुन दिन्छु। यो अब पुरै ब्राउन भएको छ, अब यसलाई म निकाल्छु। यही तेलमा म होइन यो सोया खुर्सानी पड्काउँछु। यसलाई पनि म ब्राउन हुन दिन्छु। अब म यो लसुनलाई कुच्याउँछु यहाँनिर। लसुन रेडी भइसक्यो, अब यसलाई पनि लगाउँछु। मैले लसुनलाई पनि लगाइसकेँ यहाँनिर, यसलाई मजाले चलाइदिने। अब यसमा चाहिँ थोरै स्वाद अनुसार नुन लगाइदिने हजुरहरूले। यहाँ यस्तो भएको छ। अघि मैले धनियाँलाई काटेर यस्तो बनाएको थिएँ, अब यसलाई म झ्याप्पै त्यहाँ लगाइदिन्छु। यसो लगाइदिएपछि अलिअलि आगो आउन सक्छ, यसलाई होइन हजुरहरूले वरी नगर्नु होला, यसलाई मजाले चलाइदिने। अनि यसलाई मजाले रोइ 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 पारेर चलाइदिने। यस्तो भएपछि अघिको यो फ्राई गरेको अन्डालाई फेरि यहाँ ब्याक लगाइदिने। मैले सबै एकलाई यसरी लगाइसकेँ, अब यसलाई म चलाइदिन्छु हल्का। मजाले चलाउनु हुँदैन, यो येल्लो पार्टहरू चाहिँ निस्किन्छ। यसरी चलाइदिने, माथिबाट लगाइदिने। ल अब यो रेडी भएको छ। अब यसलाई सर्भ गर्नको लागि चाहिँ म यो प्लेटमा लाउने छु। यस्तो देखिएको छ साथीहरू। ल है साथीहरू, टर्कीको अन्डा पनि रेडी भएको छ। यहाँ चाहिँ यो लप्सीको अचार, यो डल्ले भइहाल्यो, यो अघिको टर्कीको सब्जी मैले बनाएको भइहाल्यो, अनि यहाँ चाहिँ राजमाको दाल छ साथीहरू। ल है साथीहरू, हजुरहरूले पनि यसरी बनाएर खानुहोला। यसलाई थोरै दाल लगाइदिने यहाँ साइडमा।
अनि थोरै यो लगाइदिने, थोरै यो लगाउने अनि यसरी खाने।
ल है साथीहरू, आजको रेसिपी चाहिँ यति नै छ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई धन्यवाद। फेरि भेटौँला।